नेपालीसँग कहिले झुक्दिन, मलाई झुक्न आउँदैन भन्दै एलिजेले आफ्नो टिकटक अकाउन्ट डिएक्टिभेट गरेकी छन्। अत्याधिक ट्रोलको शिकार बन्नु परेपछि आयुष सिंह ठकुरी र एलिजे जमालीले सोमबार बिहानबाट आफ्नो टिकटक अकाउन्ट डिएक्टिभेट गरेका हुन्। टिकटकमा असामान्य अभिव्यक्तिका कारण गालीको वर्षा भएपछि एलिजेको 22 लाख र आयुष सिंह ठकुरीको 13 लाख फलोवर भएको टिकटक अकाउन्ट अचानक गायब भएको हो। एलिजे जमालीले इन्स्टाग्राममा भोइस मेसेज पठाउँदै टिकटकबाट केही समयका लागि हटेको बताएकी छन्। उनले भनेकी छन्, ट्रोलका कारण यस्तो निर्णय लिएको हो, तर चाँडै फर्किन्छु, म कहिल्यै झुक्दिन, एलिजे जमालीले भनेकी छन्। केही समय यता उनीहरूमाथि अनफलो गर्नेको संख्या बढिरहेको छ। गालीको त बाढी नै चलेको छ। फलोवर संख्या घट्नबाट बच्नका लागि यो रणनीति लिएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। आयुष र एलिजेले टिकटक लाइभ बसेर गिफ्ट माग्ने कामलाई आफ्नो मुख्य पेसा बनाएका थिए। टिकटकबाट कमाएको पैसाले उनीहरूले गत साता काठमाडौँमा घर किनेसँगै उनीहरूको विवाद सुरु भएको हो। आयुषकी आमा नानु सिंह ठकुरीसँगको झगडा सार्वजनिक भएपछि आमा छोराको सम्बन्धले टिकटकमा खुब चर्चा पायो। आमा छोराको टिकटकमा वाक युद्ध नै भयो। आमालाई नराम्रो बोलेको भन्दै आयुष र उनकी पत्नी एलिजे आलोचित भए। पछि नानु सिंह ठकुरीले छोरालाई गाली नगर्न आग्रह गरे पनि ट्रोल कम हुनुको सट्टा उल्टो आमालाई नै गाली दिन थालिएको छ। नेपालीसँग नझुक्ने बताउँदै टिकटक अकाउन्टै डिएक्टिभेट गरेर बसेकी एलिजेलाई के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला।